वनमा
माका फल पाक्यो बाबा, गाउँघरले डाक्यो, नबस्नु भो परदेश आउनु फर्केर बाबा, नबस्नु भो परदेश आउनु फर्केर।
नमस्कार अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म सुसरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, पछिल्लो समय निकै नै भाइरल भएकी बालगायिका मिठो समधुर स्वरको धनी हुनुहुन्छ समिक्षा अधिकारी। आज उहाँको आफ्नै निजी गीतको गीत रिलिज गरिएको थियो। यही समारोहमा उनका दिदी र बुबा पनि उपस्थित भएका थिए। यो सुखद माहौलमा अनि एउटा परिवारको खुसी कस्तो हुन्छ यहाँ व्यक्त गरिएको छ। त्यसैले हाम्रो भिडियोलाई अन्त्यसम्म हेरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, सँगै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोस् है। भाइरल गायिका समिक्षा अधिकारीको मुहारमा शुक्रबार छुट्टै चमक थियो। उनका पिता छेउमा बसेर मुस्कुराइरहेका थिए, किनकि समीक्षाले निजी रूपमा गाएको गीतको भिडियो यहाँ रिलिज गरिएको थियो। गीतमा उनले आफ्नो बुबालाई प्रदेशबाट घर फर्काउन अनुरोध गरिरहेकी थिइन्। छोरीकै गीत सुनेर समीक्षाको अनुरोधमा बुबा खाडी मुलुकबाट नेपाल आएका हुन्। आफ्नो भिडियो विमोचन समारोहमा समीक्षाले यसो भनिन्।
अब सुटिङ चाहिँ अब हाम्रै गाउँमा भएको घरमै होइन, घर त अर्को मेरो घरमा होइन कि मेरो घरभन्दा माथिपट्टि भएको सुटिङ।
तिम्रो घरभन्दा माथिको
अनि त्यो दिनमा चाहिँ एकदम रमाइलो लाग्यो। अब सरोज अङ्कल आउनुभयो, बसन्त अङ्कल आउनुभयो है। अनि त्यहाँबाट पछि चाहिँ अनि शारदा के भन्नुपर्छ अरे,
शारदा गिरी
शारदा गिरी,
शारदा गिरी, अनि अर्को को अरे
दिदी,
देशभक्त सर।
देशभक्त खनाल, कमला खनाल, कमला रेग्मी।
देशभक्त सर, अनि कमला खनालहरू आउनुभयो। एकदम रमाइलो लाग्यो। अनि इन्साइडर मिडियाको अनि विष्णु अङ्कल पनि आउनुभयो होइन। अनि त्यो दिन एकदम रमाइलो भयो। अनि रमाइलो गर्दै हाँस्दै हाँस्दै सुटिङ गरेको त्यो दिनमा सबैभन्दा धेरै त मै हाँसेँ होला। हाँस्दै हाँस्दै सुटिङ गरेको र एकदम रमाइलो भयो।
रुन पर्ने सुटिङ गरे है हाँस्दा हाँस्दै।
धेरै हाँसेको त्यति बेला त रुन पर्ने ठाउँमा।
फर्स्ट अफ अल त तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु, किनभने म्युजिक भिडियो एकदमै राम्रो बनेको छ होइन।
Thank you.
Personally चाहिँ समीक्षा हजुरलाई आफ्नो म्युजिक भिडियो अहिले अब खेलिरहँदा भन्दा ठ्याक्क देख्दा चाहिँ कस्तो लाग्यो?
अब मलाई त लाज लाग्यो,
हिजो बेलुका आउने बित्तिकै उनले भिडियो हेरिन् अनि उनले आँखा मात्रै छोपिन्। किन भनेको म त कति नराम्रो देखिएको, कति नराम्रो देखिएको मात्रै भनिन् होइन, राम्रो देखेछ त्यो, आफूलाई त आफू कहाँ राम्रो लाग्छ त भनेर भने मैले होइन।
मैले राम्रोसँग पनि हेरेको छैन, मैले राम्रोसँग पनि हेरेको छैन भिडियो।
फिल्म बन्ने इच्छा पुरा भयो जस्तो लाग्यो कि लागेन?
अब बिस्तारै बिस्तारै बिस्तारै।
अलिक ठुलो बोल न।
भिडियो हेरेर दाइको आँखा रसायो, खासमा के कारणले चाहिँ भिडियो?
होइन, त्यो त आँखा रसाउने भन्दा नि अब एउटा हिसाबले अब म चाहिँ अलिकति सेन्टिमेन्टलै छु है।
आँखा रसायो।
अब यो हुन त क्रिएसन गर्ने मान्छे अलिकति सेन्टिमेन्टलै भएन भनेदेखि त क्रिएसन आउँदैन भन्छ होइन। र अब फर्स्ट टाइम उनले चाहिँ अब गायिका हुने सपना पनि पुरा भएको छ, अब त्यसमा अभिनय गर्ने सपना पनि पुरा भएको छ। तर उनलाई चाहिँ मैले एउटा गाइडेन्स गर्नु पर्दाखेरि उनी एउटा पहिला सुरुमा सफल गायिका बन्नु नै चाहिँ बेटर देख्छु र सफल गायिकै बनाउनेतिर चाहिँ मैले चाहिँ उनलाई चाहिँ त्यो गाइडेन्स गर्छु।
यो गीतको रेकर्डिङको बेलामा पनि हामी सबैजना घुमेको थियौँ र गीतको रेकर्डिङ र मेकिङ हामीले हेरेको थियौँ, तर यस्तो खालको भिडियो बन्छ भनेर एक्सपेक्टेसन थिएन। यो कन्सेप्ट कसरी आयो?
कन्सेप्ट चाहिँ यो यस्तो छ, कन्सेप्ट चाहिँ एकदमै अप्रत्याशित। मैले चाहिँ के भन्दाखेरि रेकर्डिङ गरियो हामीले, रेकर्डिङ गरेपछि यसको कन्सेप्ट चाहिँ बनाएको चाहिँ हाम्रो सरोजोली, यहीँ नजिकै छ, सरोजोली भाइले नै हो कन्सेप्ट चाहिँ। यो चाहिँ मैले चाहिँ यहीँ बाजेको सेकुवामै बसिरहेको बेलामा मैले गीत पठाइदिएको थिएँ, दाइ मलाई कन्सेप्ट आयो भनेपछि हामीले 11 बजे मैले गीत पठाएको थिएँ, 12 बजे त ल अब पोखरा जाउँ भनेर चाहिँ
होइन, अझै उहाँले सोध्नुभयो मलाई यसको जानकारी। दाइले त्यो गीत मलाई वाट्सएपमा पठाइदिनु भयो। अनि विष्णुजी र बसन्त दाई चाहिँ दुईजना यो सङ्गम रेस्टुरेन्टमा हुनुहुन्थ्यो उहाँहरू।
समीक्षालाई छोड्न जान लाग्छ
उहाँलाई गीत पठाएपछि मैले त्यो गीत सुनिसक्ने बित्तिकै मैले उहाँलाई, उहाँ र विष्णुजी पनि त्यहीँ हुनुहुन्थ्यो, यस्तो खालको कन्सेप्ट बन्यो यो गीतको, यसलाई चाहिँ धेरै ऊ बनाउने भन्दा पनि नर्मल तरिकाको एउटा कन्सेप्ट जे भोगेको छ हाम्रो अहिलेको,
सङ्गम सुट्स।
एक दिनमै सकेको है।
जस्तो विदेश जाँदाखेरि चाहिँ हाम्रो नेपाली दाजुभाइले भोग्नु परेको पीडाहरूलाई चाहिँ त्यो गरेपछि अनि हामी गाडीमा जहाँसम्म लाग्छ गाडीमा जाँदा प्रभा भाउजू, विष्णु सर, त्यसपछि हाम्रो सुदीप बराल सर, मैले एउटा कन्सेप्ट सुनाएँ र हामी कन्सेप्ट सुनाउँदा यस्तो खालको कन्सेप्टमा भिडियो बनाउँ भने चाहिँ हामी लगभग लाग्छ हामीले 8 घन्टामा यहाँबाट जाँदै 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 सुनाएको कन्सेप्टलाई पनि मोडिफाई गर्दै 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 गएर त्यहाँ पुगेर गएर हामी सुट गराएको थियो। तर हामीसँग समयको एकदम बाउन्ड्री थियो होइन, हामीले लगभग 5 घन्टामा सुटिङ गरेका हौँ हामीले।
यसमा फेरि अर्को कुरा छ, यसमा सुदीप बराल सरको धेरै ठुलो मेहनत छ।
यो
त्यो के अरे त्यही कन्सेप्टमा चाहिँ उहाँले चाहिँ त्यो हात पहिला सुरुमा हात समाउने, पछि गएर चाहिँ उसले हात समाउनु जाँदाखेरि चाहिँ हात नहुने, त्यो कन्सेप्ट चाहिँ सुदीप बराल सरको हो। हाम्रो क्यामेराम्यान सर, हाम्रो सुदीप बराल सरले चाहिँ त्यसमा चाहिँ यसरी जोडाउनु यो सेन्टिमेन्ट एउटा हिसाबले चाहिँ, किन भन्दा चाहिँ बाहिर जाँदाखेरि धेरैजना हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरैजना एक्सिडेन्टमा पर्नु भएको छ, के अरे मेसिनले चाहिँ धेरैजनाको चाहिँ एउटा हातलाई चाहिँ अथवा विभिन्न अङ्गभङ्ग भएको छ, त्यो चिजलाई पनि एउटा सेन्टिमेन्टमा ल्याउनु भन्ने कुराले पनि अनि त्यसपछि हामीले एउटा चाहिँ त्यो पनि चाहिँ सुदीप सरले चाहिँ जोड्नु भएको थियो।
यति बेटर भएको छ यसमा चाहिँ। अझ हजुरको हजुर
धेरै साथीहरूलाई अर्को बहिनी एकदमै हाँसिरहने, सेन्टिमेन्टल इमोसनल सिन गर्नु कति गाह्रो?
हजुर यस्तो पनि थिएन, उसलाई गाली गरेपछि चाहिँ ठ्याक्क गर्थिन् होइन। अनि फेरि कस्तो भयो भने म ठ्याक्क त्यहाँ पुगेको थिएँ। एउटा रमाइलो उसँग के छ भने म चाहिँ उसको ठुलो फ्यान भएर गएको हो त्यहाँ। मलाई त्यो हेर्दा पनि गीतको स्वर, म त्यस्तो एकदम प्रोफेसनल सिङ्गर पनि होइन, म त यसो गीतहरू गाउँथेँ। तर त्यहाँ पुगेपछि माछीले खाने गीत गाउने अङ्कल आउनुभयो भने मसँग यति खुसी भयो कि त्यसरी मलाई लाग्यो कि म पनि सिङ्गरै हुँ जस्तो लाग्यो। त्यसपछि मलाई सिङ्गर जस्तो लाग्दैन थियो आफूलाई। अनि उसले त्यहाँ गएपछि पछि ऊ हाँसेको थियो, तर एकछिनपछि हामीसँग यति फेमिलियर भयो। अनि कोही जस्तै ऊ हाँसिरहन्थ्यो भने उसलाई चाहिँ नानी भन्ने बित्तिकै ऊ ठ्याक्कै चेन्ज हुन्थ्यो। त्यसमा चाहिँ उसको राम्रो पक्ष थियो। तर
होइन, त्यसमा म एउटा जोड्छु। त्यसमा के भन्दाखेरि चाहिँ उसले हाँसिने होइन, जस्तो रोयो नि, जस्तो गऱ्यो नि, अनि एकछिनपछि गरिहाल्ने, उसको चाहिँ त्यो अभिनय गरिन्जेल चाहिँ रुने, उसको चाहिँ त्यो, अनि अभिनय सिद्धियो नि कट भन्ने बित्तिकै हाँसिहाल्ने, उसको चाहिँ त्यो थियो है। उसले चाहिँ जहाँ पनि जुनसुकै ठाउँ पनि।
एउटा प्रश्न, भाइरल हुनु र चर्चित हुनु फरक कुरा हो होइन?
हजुर हजुर
भाइरलहरू केही समयमा हराउँछन्, चर्चितहरू लामो समयसम्म जान्छन्।
हजुर,
तपाईँलाई के लाग्छ, समिक्षा भाइरल गायिका हुन् या चर्चित गायिका हुन्?
मैले समीक्षालाई चाहिँ थाइरल गायिका भन्छु। थाई के स्थायी रहने क्या, भाइरल होइन स्थायी रहिरहने के।
ओके,
उनीले चाहिँ एउटा हिसाबले त्यस्तो भनौँ न एक दिनमा आएर दुई दिनमा आएर गइहाल्ने होइनन्। त्यसमा चाहिँ मैले चाहिँ धेरै उनलाई पनि गाइडेन्स गर्छु र उनले पनि चाहिँ धेरै कुराहरू सिक्दै जान्छन् र एक दिनमा आउने दुई दिनमा आउने चाहिँ त्यो हराइहाल्ने चाहिँ हिसाबले चाहिँ उनी चाहिँ हुन्नन्, त्यो मैले हुनै दिन्न।
समीक्षालाई के लाग्छ,
मलाई पनि त्यही लाग्छ अङ्कलले जे भन्नु।
चर्चित हुन मन छ कि भाइरलमै रहनु?
अब मलाई थाहै नै हुनु मन छ, चर्चित एकदम।
चर्चित हुनु मन छ।
जस्तो केही गायकहरू जो भाइरल भए उनीहरूलाई चाहिँ सिन्डिकेट लाइने भन्ने एउटा अहिले आइरहेको छ कि, जस्तो नाम त किन लिनु होइन, तर सिन्डिकेट केही एउटा व्यक्तिको छत्र छायामा हराइरहने, त्यसले गर्दा अरूले नलिएको अवस्था वा अरूले चाहिँ अगाडि बढ्न नदिएको अवस्था, अरूले साथ नदिएको अवस्था छ।
हजुर हजुर,
समीक्षाको हकमा के होला, किन दाइले छत्र छाया म उसलाई गाइड गर्छु भन्नुभएको छ, त्यसले गर्दा अरू सङ्गीतकारहरूले उसलाई गीत गाउन दिने अवस्था नरहन सक्ला?
होइन, अब यो सुरुमै पनि उहाँले यो कुरा जानकारी गराउनु भएको छ। उहाँलाई आफूले बाँधेर राख्नुहुन्न। अघि हामीले सुरुमै पनि यो कुरा जानकारी गराएका छौँ। कुनै पनि सङ्गीतकारहरूले
यसमा मैले भन्ने भन्दा होला, मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ समिक्षा अधिकारी मैले एउटा हिसाबले 9.5बाट बालापनको उमेरबाट नानी आएँ। पछि चाहिँ अब इन्साइडर मिडिया जुन एउटा हिसाबले गयो, त्यसपछि उनले धेरैजना मान्छेहरूले उहाँको स्वर सुन्न पाउनुभयो। कतिजना यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले एकदमै बुझ्नुपर्ने कुरा के भन्दा मैले भनिरहेको छु, पछि टाइम भनिरहेको छु, कृपया दर्शक श्रोताहरू तपाईँहरूले चाहिँ डिस्क्रिप्सन हेरिदिनु होला, हामीलाई चिन्नुहुन्छ भन्छु म। किन भन्दा चाहिँ त्यहाँ गएर समिक्षा अधिकारी नाच्ने होइन, सेलिना शर्मा नै नाच्नुपर्छ, अनुभव रेग्मी नै नाच्नुपर्छ। किन भन्दा अभिनय गर्ने मान्छे नै नाच्नुहुन्छ, ब्याकमा चाहिँ गायक गायिका नै हुन्छ। त्यसमा चाहिँ डिस्क्रिप्सनमा चाहिँ गायक गायिकाको नाम, सङ्गीतकारको नाम, प्रड्युसरको नाम, के अरे एरेन्जरको नाम सबैको हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ समीक्षालाई मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ समीक्षालाई जस्ट मसित एउटा टच भएको नाताले मैले सिकाउन चाहन्छु, धेरै कुरा सिकाउन चाहन्छु। उनीले राम्रो सिर्जनाहरू चाहिँ जुनसुकै के अरे सङ्गीतकार, जुनसुकै गीतकारको पनि उनले राम्रो सिर्जनाहरू चाहिँ गाउँछिन्। त्यसमा चाहिँ मैले के मात्रै भनेछु भन्दाखेरि चाहिँ वर्षमा चाहिँ यतिवटा चाहिँ गीत गाउनुपर्छ अथवा वर्षमा चाहिँ धेरै चाहिँ गीत गाउनु, भाइरल भएको बेलामा फेरि चाहिँ गाएको गाई गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ वाक्कै बनाउने भन्दा पनि क्वालिटीको चाहिँ गाउनुपर्छ, धेरै गाउनु हुँदैन, चाहिँ 5वटा वर्षमा गाउँ तर राम्रो क्वालिटीको गाउँ, त्यसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले सल्लाह सुझाव मात्रै दिने हो। त्यसमा चाहिँ उनीलाई चाहिँ यो गीत गा, फलानाको गा, मेरो मात्रै गाउनुपर्छ, अर्को मात्रै गाउनुपर्छ भन्ने होइन कि उनले सबैको गीत गाउन सक्छिन्, त्यसमा चाहिँ मेरो कन्ट्रोल हुँदैन।
समिक्षा आफैलाई पनि 9 5को त्यो गीत गाउँदा चाहिँ कतिपयलाई त्यो गीत मेलिना राईले गाएको कि भन्ने खालको कन्फ्युजन पनि भयो होइन, तपाईँले सुटिङ नहेर्नेहरूलाई।
हजुर हजुर,
त्यत्रो हिट गीत भयो तर अहिले आएर भाइरल किन भयो होला?
अब त्यति बेला म आएँ होइन, अब त्यही अङ्कलले बोलाउनु भयो अनि आएँ। आएपछि अनि त्यति बेला चाहिँ अनि मेरो एक्जाम, बिरामी एकदम बिरामी थिएँ म होइन।
बिरामी पनि थिइन् उनी, बिरामी पनि थिइन्,
अनि त्यति बेला चाहिँ अनि गीत गाइयो अनि एक्जाम पनि थियो अनि म गइहालेँ।
इक्जाम थियो, इक्जाम गरेर गए।
अनि त्यसपछि अनि खै अब त्यो त अब यति ठुलो नाइ नभन्नु लको गीत गाएपछि त अब त्यो हजुरहरूले नि खोज्ने काम त हजुरहरूको हो नि होइन।
उनका बुबा पनि समीक्षालाई चर्चित गायिका बनाउने पक्षमा छन्। त्यसैले उनी तत्काल विदेश नजाने विचारमा छन्। छोरीको यो गीतले उनलाई नेपालमै बस्न प्रेरित गरेको छ। यो गीतलाई बसन्त सापकोटाले सङ्गीत गरेका हुन्। यो गीतको सिर्जनाबारे बसन्त सापकोटाले यसो भन्दैछन्।
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार। समीक्षाले पहिला सुरुमा बालापनको उमेर, यसको पनि अब इतिहास भन्नुपर्दाखेरि त धेरैजनालाई थाहा पनि भएको छ। छक्का पन्जा 3 को सुटिङको बेलामा चाहिँ छक्का पन्जा 3 सुटिङ त्यहाँ नभएको भएदेखि चाहिँ उनी उजागर हुने थिएनन्। त्यति बेला मलाई चाहिँ त्यो यी आँखामा तिमी छौ उनले गीत गाइन्, त्यो एकदमै राम्रो लाग्यो। मैले बालपनको उमेरमा गाउन डाकेँ, त्यो पनि एकदमै बालपनको उमेरलाई धेरै मन पराइदिनु भयो। पछिल्लो टाइममा चाहिँ सिडी विजय अधिकारी चाहिँ भोइस अफ the voice भएपछि इन्साइडर मिडियाबाट चाहिँ जुन एउटा हिसाबले उनको राम्रो तरिकाको चाहिँ एउटा समाचार आयो, त्यसको लागि विष्णुजीलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले के भन्छु भन्दाखेरि चाहिँ समिक्षा अधिकारी एउटा गड गिफ्टेड, सिकेको छैनन्, ट्रेनर होइनन्, ट्रेनिङ लिएको मान्छे होइनन् र नेचुरली नै उनको स्वर धेरै राम्रो छ र तपाईँहरूको सल्लाह सपोर्ट साथले गर्दाखेरि चाहिँ उनी अगाडि बढ्छिन्। र मैले पनि एउटा हिसाबले एउटा गार्जेनको हिसाबले उनीलाई चाहिँ म्युजिक सिकाउने र पढाउने पनि त्यो हिसाबले चाहिँ अगाडि बढाउने चाहिँ एउटा हिसाबमा हामी अगाडि बढिरहेको छौँ।